मेरो नाम चाहिँ प्रेम बहादुर बयक, घर चाहिँ कैलाली जिल्ला लम्कीचुवा नगरपालिका वडा नम्बर 4मा जन्म्या, अहिले चाहिँ बसाइ वडा नम्बर 2मा छु। म अहिले प्रतिनिधि सभाको सांसदको रूपमा उपस्थित छु। म नेपाली कम्युनिस्ट पार्टीबाट समानुपातिक तर्फबाट निर्वाचित सांसद हो। मैले यति कुरा राखेँ। अब हामी बयक परिवारको रूपमा हामी सबैजना बयक यति धेरै रहेछौँ, तर हामी आफैले आफ्नै चाहिँ थरसँग परिचयसँग डराउनु पर्ने स्थिति, लजाउनु पर्ने स्थिति भोगिराखेको कुरा यहाँहरू सबैले आफ्नो अनुभवका क्रममा सेयरिङ गर्नुभएको छ, होइन? अब म फेरि त्योबाट पृथक रहने कुरा भएन है। अब मैले पनि अझ तपाईँहरू त अछाम जिल्लामा कुर्माखातमा बसिराख्नु भएको, त्यहाँ चाहिँ अब गाउँ नै बयक परिवारको पुरै गाउँ बस्ती नै छ, तर पनि तपाईँहरूलाई त्यति फिल हुन्छ। अब हामी तराईमा कैलाली जिल्लामा एउटा मात्रै घर, अहिले त अलि बेसी घर भएको छ, नत्र पहिला घर हाम्रो मात्र। अब त्यसमा कैलाली जिल्लामा त देशमा 75वटा जिल्ला थिए त्यो बेलामा, अहिले त 76 छ। अनि त्योभन्दा अझ इन्डियासम्मका मान्छे नेपालमा बस्छन्, कैलालीमा त्यतिवटा चाहिँ थरी मान्छेहरू छन्। त्यसभित्र अब बयक भने त कहीँ कसैले नसुनिएको, होइन, नबुझिएको हुँदा सबैलाई प्रश्नवाचक चिन्ह, के हो यो, जनजाति हो कि दलित हो कि होइन, कुन चाहिँ वर्गमा पर्छ भन्ने कौतूहल लाग्नु स्वाभाविक कुरा पनि हो। किनभने नयाँ हुँदा सुरुवाती चरणमा सबैलाई त्यस्तो लाग्छ है। अब त्यसका लागि जन्मिँदै कसैको परिचय बन्या हुँदैन, पहिचान पनि बन्या हुँदैन, तर त्यही मान्छे जन्मिँदा नाङ्गो हुन्छ, बोल्न जाने हुँदैन, रुन जाने हुँदैन, हाँस्न जाने हुँदैन, केही पनि सिक्या हुँदैन, कसैलाई पनि चिन्न सकेका हुँदैन। त्यही नाङ्गो जन्मेको मान्छे पछि चाहिँ संसारमा आफ्नो परिचय बनाउन सफल हुन्छ है। त्यो परिचय बनाउनका निम्ति उसले कति धेरै स्ट्रगल गरिराखेको हुन्छ, कति धेरै अप्ठ्यारोबाट गुजिराखेको हुन्छ, होइन, अनि मात्र उसको परिचय बन्छ। मैले यो विषयमा यति मात्रै राख्छु, किनभने आज यो एउटा सानो एउटा संयोगको बसाइ पनि हो। प्रतिनिधि सभाको सदस्यका हैसियतले अब बयक भन्ने थर त्यहाँबाट चाहिँ तपाईँहरू सबैजनाले सुन्न पाउनु भएको छ। अब त्यसैको जागरण स्वरूप सबैलाई गौरव महसुस भएको तपाईँहरूले पनि कुरा राख्नुभयो। अब म आफैले पनि बयकको।